अहिलेसम्म त्यो हामीले सोचेको 42 महिनामा नसकिने भन्ने त्यस्तो केही पनि देखिएको छैन। अझै पनि हामी चाहिँ पुरै पुरै आशा होइन कि विश्वासै छौँ अझै पनि। 2.688 भनेको करिब 2 किलोमिटर र 680 मिटर चाहिँ सुरुङको पाट पर्दछ।
हो, होइन,
प्रतिशतको हिसाबले चाहिँ अब अहिले हाम्रो हिसाब गर्दाखेरि अघिल्लो पल्टको हिसाबले करिब हामी 18% लेभलमा के छ भने यो चाहिँ फाइनेन्सियल पैसा तिरेको हिसाबले होइन, पछिल्लो दुईवटा हाम्रो इन्भोइसहरू चाहिँ एकदम फास्ट बन्यो।
पुग्नुभयो।
त्यसले गर्दाखेरि मेरो विचारले अब 18 त एक्ज्याक्टली कति छ, तर हाराहारी त्यो लेभलमा हामी पुगेको छौँ। मुगलिनबाट आउने बाटोहरू छन्, यो चाहिँ अहिले नयाँ बनाउने 2 लेनमा आउँछ र आइसकेपछि यहाँनिरबाट चाहिँ यो टनेलतिर लाग्ने बाटो हो। अनि यो टनेलतिर लाग्ने बाटो गइसकेपछि चाहिँ यहाँ पनि टल बुथहरू हुन्छ। टल बुथहरूबाट पास भयो भने अथवा त्यस्तो हामीले रिजेक्ट गर्ने भेहिकलहरू चाहिँ फेरि ब्याक यहाँबाट हाम्रो त्यही एरेन्जमेन्ट गर्छौँ। ब्याक आएर फेरि यही काठमाडौँबाट अहिलेको एक्जिस्टिङ बाटैबाट जानुपर्छ। जुन चाहिँ छिर्न पाउँछन् तिनीहरू चाहिँ सिधै। अरू चाहिँ ओभर साइज मात्रै, अरू कुनै टाइपको होइन। जस्तो भुस ल्याउने कुनै ट्रक छ त्यो, किनभने हाम्रो त हाइट त फिक्स छ होइन, त्यो भुस त किनभने वेटको हिसाबले त जति पनि बोक्ने चलन छ, त्यस्तो ओभर साइज भेहिकललाई मात्रै हामीले नदिने, अरू कुनै पनि अरू टाइपको छैन। एउटा एक यो प्रज्वलनशील पदार्थको बाहेक अरू पाउँछ। अनि टु व्हिलर चाहिँ हामीले व्यवस्था गरेको छैन।
सुरुङ।
टनेल बनाएपछि अब हाइड्रो पावरको टनेलमा त टनेल बनाएर पानी चलाएपछि सकियो।
हजुर।
यस रोडको टनेल चाहिँ अलिकति फरक छ र महँगो छ। यसमा चाहिँ भित्र अक्सिजन मेन्टेन हुनुपर्छ, लाइट 24 घन्टा मेन्टेन हुनुपर्छ, अक्सिजन 24 घन्टा मेन्टेन हुनुपर्छ र नाइट्रस अक्साइडहरू जति पनि हानिकारक ग्यासहरू छन् तिनीहरू लिमिटमा हुनुपर्छ होइन। ती चिजहरू कन्ट्रोल गर्नुपर्छ। त्यसको लागि चाहिँ जेट फ्यानहरू जस्ता धेरै महँगा महँगा इक्विपमेन्टहरू हामीले राख्नुपर्छ। त्यसले चाहिँ त्यो अक्सिजनहरू मेन्टेन गर्नलाई मद्दत गर्छ। त्यसको अलावा भित्र चाहिँ के हुन्छ भनेदेखि हरेक 200 मिटर 100 मिटरमा चाहिँ आगो लागेको खण्डमा फायर हाइड्रेन्टहरूको व्यवस्था गरिरहेको छ, पानी उपलब्ध हुनु पऱ्यो। त्यहाँभित्रलाई भाग्नको लागि चाहिँ SOS भनेर लेख्नु पऱ्यो। अनि पुस बटन सिस्टममा हाम्रो टेलिफोन चल्ने हुनुपऱ्यो। टेलिफोन चाहिँ कहाँ हुन्छ भने हाम्रो दुवै साइडमा कन्ट्रोल रुम हुन्छ। कन्ट्रोल रुम 24 घन्टा एलर्ट बस्नुपर्छ। त्यो 24 त्योमा बसिसकेपछि चाहिँ कन्ट्रोल रुममा उनीहरूले कसैले पनि त्यो प्यासेन्जरले अथवा कसैले पनि भित्र हरेक ठाउँमा त्यो डिस्प्ले हुन्छ त्यहाँ लाइटमा होइन, त्यहाँ गएर उनीहरूले थिचिसकेपछि चाहिँ कन्ट्रोल रुममा पुग्छ र कन्ट्रोल रुमले अब कहाँ कसरी अब मेडिकल टिम पठाउनु पर्यो, पुलिस टिम पठाउनु पर्यो, ट्राफिक पठाउनु पर्यो, अरू रेस्क्यु पठाउनु पर्यो, अरू एजेन्सीलाई खबर गर्नु पर्यो। त्यसको साथसाथै एफएम स्टेसनहरूलाई चाहिँ यो टनेलमा चाहिँ यस्तो प्रब्लम भइरहेको छ यता बन्द गर भन्नु पर्यो, परैदेखि खबर गर्नु पर्यो। यी चिजहरूको जुन यी सिस्टमहरूको लागि चाहिँ प्रयोग हुन आउने जति पनि एक्टिभिटिज हुन्छन् त्यो चिजलाई कन्ट्रोल गर्नको लागि चाहिँ हाम्रो सबै एउटा टिमै बस्छ। करिब करिब हामीले यस्तो टिम चाहिँ फेरि 24 घन्टा बस्नु परेकोले 3टा अलग अलग सिफ्टमा काम गर्नु परेको भएकोले करिब करिब 90 जनाको एउटा टिम चाहिँ यसको पछाडि काम गर्छ। त्यो चाहिँ हाम्रो अब सडक विभाग अन्तर्गत बेसिकली उहाँहरूले यसको अपरेसन गर्नुहुन्छ होइन। Road tunnel project first project हो। यसको अब डिजाइनरहरू सबै जापानिजहरू थियो बेसिकल्ली, अब नेपाली र जापानिज संयुक्त रूपमा गर्यो। अहिले अब कन्स्ट्रक्सनको लागि आउनुभएको कन्ट्र्याक्टर पनि जापानिज कन्ट्र्याक्टर छ र चाहिँ उहाँहरू धेरैजना एक्सपर्टहरू चाहिँ जापानिज छन्। तर त्यो चाहिँ एज ए तर मेजोरिटी चाहिँ लोकल एक्सपर्टहरू पनि त्यत्तिकै छन्, लेबरहरू सबै लोकल छन्, अझ यहीँको लोकल एकदमै वरिपरिको वार्डकै मान्छेहरू छ होइन, त्यसरी सबै छ। त्यसले गर्दाखेरि यो चाहिँ संयुक्त रूपमा एक्सपर्टहरू बाहिरबाट आएर अनि यहाँकोसँग सँगै काम गरेकोले हामीले एउटा टेक्नोलोजी ट्रान्सफर भन्छौँ, त्यो अहिले भइरहेको छ, हामीले सिकिराखेको छौँ, उहाँहरूले सिकाइराख्नु भएको छ। र यो हिसाबले चाहिँ हामीले यो प्रोजेक्ट सकिउन्जेलमा अब अर्को यस्तै बनाउनको लागि मान्छे टेक्निकल मान्छेहरू चाहिँ एभाइलेबल हुन सक्छन्, त्यो रूपमा गइरहेको। हामी अझै हुन त अलिकति इलिमेन्ट्री लेभलमै छौँ, 5 देखि 10% टनेल हामीले सकेको छौँ होइन। अझै भित्र त फरक के हुन्छ भन्न थाहा हुँदैन, गर्वको कुरा हो होइन। तर पनि हामीले जति पनि हाम्रो पहिलेको स्टडीले जे जे त्यो एजम्सन गरेको छौँ, हाम्रो रियालिटी पनि त्यही नै भएकोले त्यति अनएक्सपेक्टेड, धेरै अनएक्सपेक्टेड त नहोला। हामीले पुरा फुल सेफ्टी लिनुपर्छ। जस्तो अस्ति भर्खरै मात्रै हाइवेमा हिँडिरहेको ट्रक हामीसँग रिलेटेड होइन, तर लडिदियो र हाम्रो एरियामा गएर अल्झियो होइन। त्यसले गर्दाखेरि कुन बेला कस्तो अनटुवार्ड इन्सिडेन्ट हुन्छ हामीलाई त एक्ज्याक्टली थाहा छैन, तर हामीले सकेसम्म हामीले अपनाउनु पर्ने, लिनुपर्ने प्रिकसनहरू चाहिँ हामीले फुल फ्लेजमा लिइरहेको हुन्छौँ। अब जति पनि मिनिमम पालना गर्नुपर्ने सेफ्टीसँग रिलेटेड चिजहरू हामीले पुरा गरेको छौँ। इभन टनलभित्र जानु पर्यो भनेदेखि चाहिँ मास्क लगाउनुपर्छ। मास्क भनेको यस्तो मास्क होइन कि टनलकै मास्क हुन्छ, त्यस्तो मास्क लगाउनुपर्छ। अब गगल्स चाहिने छ भने गगल्स लगाउनुपर्छ होइन। अब विभिन्न ठाउँमा बुटहरू लगाउनुपर्छ, मिनिमम त्यो ओपन जान पाइँदैन, स्लिपर लाएर जान पाइँदैन, यी चिजहरू छन्। हामीले जति पनि प्रिस्क्राइब गरेको अब त्यो छ यस्तो कन्स्ट्रक्सन एक्टिभिटिजमा, त्यो चाहिँ हामीले फुल फ्लेज पालना गरेका छौँ।
कतिपयले के भन्छन् भने यो सुरुङ मार्ग बनिसकेपछि त भित्रबाट जान त निकै महँगो पर्छ अरे भने जस्तो।
गभर्मेन्टले अरू ठाउँमा कति लिइरहेको छ भन्ने एजम्सनमा त्यही रूपमा चाहिँ राखेको हो, जस्तो 25 रुपियाँ अथवा 35, ठुलोलाई 35, उसलाई 25 भनेर अहिलेभन्दा 4 वर्ष अगाडि त्यसरी लेखिएको त्यो डिजाइन गर्दा। अब अहिले त अब त्यही नौ विषयमै पनि अब 300 रुपियाँ कि 100 रुपियाँ कति पुगिसक्यो होइन। त्यसले गर्दाखेरि हामीले टल बुथमा अहिलेको रूपमा थोरै उठाएर यसको डाइरेक्ट कस्ट त उठ्दैन, तर पनि एउटा के हुन्छ भने लङ टर्ममा चाहिँ सस्टेनेबल हुनको लागि, अपरेसन गर्नको लागि त्यसमा चाहिने चिजहरूको लागि त्यतिसम्म मात्रै उठ्न सक्यो भने पनि सजिलो हो। यसमा चाहिँ बेसिकल्ली अहिले एक्ज्याक्टली यही पोलिसी छ भन्ने कन्फर्म भएको छैन हामीले, तर सिस्टम चाहिँ हामीले बनाउनेवाला छौँ। त्यसपछि अब सकिसकेपछि चाहिँ रिभ्यू गरेर, सबै चिज रिभ्यू गरेर अथोरिटीले डिसाइड गर्छ। यति पैसा लागेको छ, यत्रो महँगो भन्ने पनि हुन्छ। अब यो चाहिँ मेरो हामी बच्चा हुँदा हाम्रो सानो गाउँमा पनि भन्थ्यो क्या, यो सेरा खोलामा किन पुल हाल्यो होला, हामी त त्यसै नाघेर गइहाल्थ्यौँ भन्ने हुन्छ। तर जब पुल बनिसकेपछि मान्छेले त्यही युज गर्छन् होइन। त्यसले गर्दा यो त पार्ट अफ the डेभलपमेन्टको एउटा एक्टिभिटीको पार्ट हो होइन। हामीले टनेल, यो मात्रै टनेल बनाएको नि, हामी त यो टनेल बनाएर सिकी पनि राखेको छौँ। हामीलाई यो बनाएपछि अहिले पछिल्लो खबरमा 18वटा अरू टनेलको स्टडी भइरहेको छ होइन। त्यसले गर्दाखेरि हामी आफैले बनाउन सक्छौँ भन्ने कन्फिडेन्स आउँछ, त्यो भनेको पनि ठुलो कुरा हो होइन, त्यो चाहिँ प्राइड हो होइन। त्यसले गर्दाखेरि अब कसैले किन यस्तो बनाउनु, त्यो चाहिँ एकदम लिमिटेड सोचाइ हुनसक्छ होइन। अब थोरै सोचेर अब यति काम गर्नले यत्रो किन खर्च गरे, बरु नगरे भए भइहाल्थ्यो नि भन्ने टाइपको हुन्छ। त्यसले गर्दाखेरि यी चिजहरूको चाहिँ अब यो डिबेटको कुरा हो होइन, जसरी पनि डिबेट गर्न सकिन्छ। मलाई मन नपरेको रद्दी चिज, मलाई मन पऱ्यो राम्रो चिज भनेर पनि डिबेट गर्न सकिन्छ होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ त्यति साह्रो अब पब्लिकले यसलाई राम्रै रूपमा अहिलेसम्म ग्रहण गरेको छन् सबैजना, इभन प्रधानमन्त्रीज्यू पनि आएर कति गदगद हुनुभयो होइन। त्यसले गर्दाखेरि चाहिँ यो चिज चाहिँ अब डिबेटको लागि डिबेट नै, अब यो त अब के गर्न सकिन्छ। बेसिकली अब राजनीतिक मान्छेहरूले पनि अब आफूले सोचेको, प्लान गरेको, प्रोग्राम गरेको चिजहरू यथोचित टाइममा सकियोस् भन्ने सबैको चाहना हुन्छ। त्योभन्दा ढिलो गयो भनेदेखि किन ढिलो हो भन्नु ठिकै हो होइन। उहाँहरूको तर्फबाट यसलाई चाहिने रिसोर्सहरू जुटाइदिने काम टाइममा गरिदिइराख्नु भएको छ होइन। त्यसले गर्दाखेरि मैले त यो प्रोजेक्टको लागि त त्यस्तो त केही पनि छैन, हामीलाई एकदमै सपोर्ट छ जहाँबाट पनि। अघि फेरि अर्को कुरो, मुख्य कुरो चाहिँ अब स्रोतको लागि, फाइनेन्सियल स्रोतको लागि चाहिँ यो चाहिँ अब जापान सरकारले चाहिँ सफ्ट लोनमा दिएकोले हामीले इमिडिएटली पठाएको पेमेन्टको लागि पठाएको टाइम त्यो आफ्नो रेगुलर प्रोसेसको टाइमभन्दा बाहिर एक दिन पनि ढिलो भएको छैन होइन। त्यसले गर्दाखेरि हामीले एकदमै सपोर्ट पाइरहेको छौँ, सबैजनाको गुडविल छ यसमा। हामी लागिरहेको छौँ। अघि हामी सेफ्टीसँग पनि रिलेटेड धेरै सिरियसली लिएको छौँ र टाइममा हामीले सक्छौँ होला। अब कति चिजहरू चाहिँ अब अलिकति मौसमसँग पनि रिलेटेड हुन्छ होइन। कहिलेकाहीँ अब सडनली अगाडि नै बर्सात सुरु भइदिन्छ होइन, त्यसले गर्दा केही चिजहरू डिस्टर्बेन्स हुन सक्छन् इमिडिएटली। त हाम्रो त्यो मन्थली हामीले सोचेको मन्थली प्रोग्रेसमा तलमाथि पर्न सक्ला, तर ओभरअल टाइममा चाहिँ हामी कम्प्लिट गर्छौँ भन्ने हामीलाई पुरा आशा छ अनि विश्वास पनि छ।